धेरै समय अगाडिको कुरा हो, जब आधुनिक नेपालको जग बसिसकेको थिएन। गोर्खाका ससाना डाँडा काँडाहरूमा एकजना तेजिलो आँखा भएका बालक खेल्ने गर्थे। उनी थिए राजकुमार पृथ्वीनारायण शाह। एक दिनको कुरा हो, राजकुमार पृथ्वीनारायण गोर्खाको जंगलतिर घुम्दै जाँदा उनको भेट एकजना तेजस्वी र रहस्यमयी साधुसँग भयो। ती साधु अरू कोही नभएर सिद्ध पुरुष गुरु गोरखनाथ थिए। गुरु गोरखनाथले ती बालकको भविष्य पहिल्यै देखिसकेका थिए। त्यसैले उनले राजकुमारको परीक्षा लिने विचार गरे। गुरुले मन्द मुस्कानका साथ भने, बाबु, मलाई निकै भोक लागेको छ, के तिमी मलाई अलिकति दही खुवाउन सक्छौ? राजकुमार पृथ्वी हतार हतार दरबार दौडिए र कचौराभरि मिठो दही लिएर फर्किए। उनले निकै श्रद्धाका साथ त्यो दही गुरुको हातमा राखिदिए। तर त्यसपछि जे भयो त्यसले राजकुमारलाई छक्क पार्यो। गुरु गोरखनाथले त्यो दही मुखमा हालेर चपाए जस्तो गर्नुभयो र फेरि आफ्नै हत्केलामा थुकिदिनुभयो। अनि त्यो जुठो दही राजकुमारतर्फ सार्दै भन्नुभयो, ल बाबु, यसलाई प्रसाद मानेर खाऊ। राजकुमार पृथ्वीनारायण अवाक्क भए। घिन र अचम्मले उनको मन भरियो। उनले सोचे, यस्तो जुठो पनि कसरी खानु? उनले त्यो दही नखाई भुइँमा मिल्काइदिए। तर विडम्बना, त्यो दही भुइँमा मात्र परेन, उछिटिएर राजकुमारको आफ्नै खुट्टामा औँलाहरूमा पर्यो र 10वटै औँलाका बीचबाट भुइँमा बग्यो। यो देखेर गोरखनाथ गम्भीर हुनुभयो, भन्नुभयो, हे राजकुमार, तिमीले ठूलो अवसर गुमायौ। यदि तिमीले त्यो दही खाएको भए तिम्रो मुखबाट निस्केको हरेक वचन शासन बन्ने थियो र तिमीले सारा संसार जित्ने थियो। तर चिन्ता नगर, त्यो दही तिम्रो खुट्टामा परेको छ। जब तिम्रो पाइला जहाँ जहाँ पर्नेछ, तिमीले त्यो सबै भूमिमाथि विजय प्राप्त गर्नेछ। पछि इतिहासले पनि त्यस्तै देखायो। पृथ्वीनारायण शाहले जे जे भूमिलाई टेक्नुभयो ती सबै एकताबद्ध भएर एउटा विशाल नेपाल बन्यो। हजुरहरू पृथ्वीनारायण शाहलाई मनैबाट सम्मान गर्नुहुन्छ भने comment, like, share, subscribe, social मिडियासम्म व्यापक सेयर गर्नुहोला। अनि यो कथा हामीले अफिसियल खबरबाट साभार गरिएको कथा हो।